फरक धर्मका गुरुबीच मित्रता कम, दुश्मनी धेरै हुने गरेका कैयौँ उदाहरण छन्। तर नेपालगञ्जमा यसको ठिक उल्टो छ। बहुजातीय तथा बहुभाषिक सहर नेपालगञ्जमा हिन्दू धर्मका एक महन्त र इस्लाम धर्मका एक मौलाना बीच उदाहरणीय मित्रता छ। यो मित्रताले त्यहाँ धार्मिक र सामाजिक सद्भाव बलियो बनाउँदै लगेको छ।
नेपालगञ्जको सडकमा मोटरसाइकलमा सवार यी दुई व्यक्ति स्थानीय बासिन्दाका लागि परिचित अनुहार हुन् र यो यात्रा मात्रै होइन, यसमा अर्थपूर्ण सन्देश पनि छ। त्यसैले उहाँहरूको यात्राको सन्देशभन्दा अगाडि परिचय लिउँ। यी दुई व्यक्ति फरक फरक धार्मिक समुदायका अगुवा हुनुहुन्छ। उहाँ हुनुहुन्छ बागेश्वरी मन्दिरका मूल महन्त चन्द्रनाथ योगी र अर्को हुनुहुन्छ इस्लाम धर्मगुरु मौलाना जब्बार मन्जरी। अर्थात् उहाँहरू दुवै धर्मगुरुहरू तर अलग अलग सम्प्रदायको, तर उहाँहरू बीचको मित्रता चाहिँ लोभलाग्दो छ। महन्तले चलाएको मोटरसाइकलमा ढाका टोपी लगाएका मौलाना। नेपालगञ्ज क्षेत्रमा उहाँहरूको यो सम्बन्धको चर्चा छ। नेपालगञ्जका बासिन्दाले महन्त योगी र मौलाना मन्जरी मोटरसाइकलमा मात्र होइन, सँगसँगै हिन्डुल गरिरहेको पनि धेरै पटक देखेका छन्। महन्त र मौलाना सँगै खाजा खानुहुन्छ र त्यसपछि पान पनि। मौलानाको आफ्नै कार छ, तर महन्तको साथमा मोटरसाइकलमा घुम्न रुचाउनुहुन्छ। उहाँहरूबीच प्राय दिनहुँ जसो भेट हुन्छ। भेट नहुँदा फोनमा कुरा हुन्छ। दुःखमा आपसी सहयोग त छँदैछ।
हाम्रो अन्तरुनी अन्तरात्माबाट हामीले एक आपसमा सहयोग गरेका छौँ। हाम्रो देखोटी छैन यो, वास्तवमा हाम्रो माया छ, हाम्रो दोस्ती छ। कुनै कसैलाई कुनै किसिमको समस्या पऱ्यो भने हामी परिवार जस्तो गरेर सोध्छौँ, के छ तपाईँको? उहाँले हामीलाई सोध्नुहुन्छ। मलाई सन्चो भएन भने मेरा धर्मगुरु पुग्छन् अस्पताल। अस्पतालमा यदि हाम्रो कुनै धर्मगुरुलाई अप्ठ्यारो परेको छ भने म पुग्छु। त्यो माया ममता यहाँ समाजले हेरेको छ।
व्यक्तिगतमा पनि हामीहरूको एकदमै गाह्रो सम्बन्ध छ, एकदमै राम्रो सम्बन्ध छ। चाड पर्वमा हामीहरू मैले उहाँलाई बधाई दिन्छु, शुभकामना आदान प्रदान गर्छु। उहाँले मेरो चाड पर्वमा मलाई उहाँले शुभकामना दिन्छन् र हामीहरू एकदमै एक दोस्रोलाई मिलको साथमा मिलेर यो प्रेमलाई बढाउँदैछु ताकि अरू राम्रो सन्देश जाऊ, अरू जिल्लामा पनि जाओस्, राष्ट्रमा पनि यस्तै किसिमको व्यवहार होस्।
2063को मधेस आन्दोलनमा सामाजिक सद्भाव बिथोलिएर तनाव हुन थालेपछि नेपालगञ्जमा हिन्दू, मुस्लिम, बौद्ध, क्रिस्चियन र सिख धर्मका गुरु मिलेर धार्मिक सद्भाव समिति गठन गरेका थिए। आजसम्म यो समिति सक्रिय जस्तै छ। त्यसैले मौलाना र महन्तले आफै नजिर पेश गरेर धार्मिक र सामाजिक सद्भाव मजबुत पार्ने कोसिस गरिरहनु भएको छ।
हामी दुईवटा बस्यौँ भने एउटा हिन्दूको गुरु, एउटा मुसलमानको गुरु, धर्मगुरु हामी सँगै बस्यौँ, सर गयौँ भने अनि त्यो मेसेज राम्रो जान्छ नि त। हामीले त्यो मेसेज दिने हो नि कि हामीमा यसरी ममता हुनसक्छ भने तपाईँ भक्तहरूमा ममता हुन सक्दैन भनेर हामीले त्यो मेसेज दिए हो।
राष्ट्रवासीले पनि सबै धर्म, जाति, समुदाय मिलेर सद्भावको साथमा आफ्नो आफ्नो चाडपर्व मनाओस् र राष्ट्रको लागि केही गरौँ करके हामी।
आफ्नो क्षेत्रमा धार्मिक सद्भाव कायम राख्न नेपालगञ्जमा महन्त र मौलानाले पेश गरेको उदाहरण निकै प्रशंसनीय छ। यसबाट सबैले शिक्षा लिन सके धार्मिक सामाजिक सद्भाव बनाइराख्न ठूलो सहयोग पुग्न सक्छ। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।